मित्रहरू, हिजो हामीले गन्तीको किताब 6 अध्याय पढेको थियौँ, जहाँ नाजरीको विशेष भाकल भन्ने विषयमा पढेको थियौँ। आज हामी गन्तीको किताब 7 अध्याय पढ्नेछौँ। यसको शीर्षक छ वेदीको समर्पणका निम्ति शासकहरूले दिएका भेटीहरू। 1। अनि यस्तो भयो, जुन दिन मोशाले निवासस्थान खडा गरी सिध्याए, त्यसलाई त्यसका सबै सरसामानहरूसित अभिषेक गरेर त्यसलाई पवित्र पारे। साथै वेदी र त्यसका सबै सामानहरूलाई पनि अभिषेक गरेर तिनलाई पवित्र पारे। 2। त्यस दिन इस्राएलका शासकहरूले अर्थात् तिनीहरूका पुर्खाहरूका घरानाका अगुवाहरूले भेटी चढाए। उनीहरू कुल कुलका शासकहरू थिए। उनीहरू ती गन्ती गरिएकाहरूमाथि अगुवा थिए। मित्रहरू, यो जुन पनि शासक भन्ने शब्द यहाँ आएको छ, यसलाई म मार्क गर्दैछु, यो इस्राएलका शासक भनेर। अब यो इस्राएलका शासक भनेको चाहिँ इस्राएलको 12 कुलको 12 कुललाई प्रतिनिधित्व गर्नेहरू है त मित्रहरू। 12 कुल भनेको याकुबको 12 जना छोराहरूलाई प्रतिनिधित्व गर्ने जोहरू पनि अगुवाहरू छ, उनीहरूलाई शासक भनिएको छ है त मित्रहरू। यहाँ तल पढ्दै जाउँ। 3। अनि उनीहरूले परमप्रभुको सामु आफ्नो भेटी ल्याए। 6वटा ढाकिएका गाडाहरू, 12वटा गोरुहरू, 2वटा शासकहरूबाट एउटा गाडा र हरेकबाट एउटा गोरु। अनि उनीहरूले ती कुराहरू निवासस्थानको सामु ल्याए। 4। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 5। तिनीहरूबाट यी कुराहरू ग्रहण गर र यी कुराहरू भेट हुने पालको सेवाको काममा आउन्। अनि यी कुराहरू लेबीहरूलाई देऊ, हरेकलाई आ-आफ्नो सेवा अनुसार। 6। अनि मोशाले ती गाडाहरू र ती गोरुहरू लिए र ती कुराहरू लेबीहरूलाई दिए। 7। 2 गाडा र 4 गोरुहरू उनले गेर्शोनीहरूलाई उनीहरूको सेवा अनुसार दिए। अब यो गेर्शोनी भनेको चाहिँ लेबीको वंशको है मित्रहरू। लेबीको छोराहरू मध्ये एकजना गेर्शोन थियो, ऊ गेर्शोनीहरूलाई दिएको रहेछ है त यो 2 गाडा र 4 गोरुहरू चाहिँ। 8। अनि 4 गाडा र 8 गोरुहरू चाहिँ उनले पुजारी हारूनका छोरा इतामारको अधीनतामा मरारीहरूलाई उनीहरूको सेवा अनुसार दिए। अब यो 8 गोरुहरू चाहिँ कसलाई दियो भन्छ? मरारीहरूलाई दियो। मरारी पनि लेबीको छोराहरूमध्ये एक हो है त, यो मरारीहरूलाई दियो अरे है त मित्र यो चाहिँ। 9। तर कहातीहरूलाई उनले केही दिएनन्, किनकि उनीहरूले आफ्ना काँधमाथि बोक्नु पर्थ्यो। पवित्र स्थानको यही सेवा उनीहरूको थियो। मित्रहरू, अब यो लेबीको 3 जना छोराहरू छ यहाँ, यो गेर्शोन, काहात र यो मरारी। यिनीहरूमध्ये अब यो कहातीहरूलाई चाहिँ दिएन अरे त, गेर्शोनी र मरारीहरूलाई दिएछ। किनभने कहातीहरूको काम चाहिँ के थियो? निवासस्थानको त्यो सरसामानहरू बोक्नुपर्ने कामहरू भएकोले गर्दा उनीहरूलाई चाहिँ यो इजरायलको 12 कुलले चढाएको भेटीहरू मध्येमा कुनै पनि चिज दिएन रहेछ है त। किनकि उनीहरूको काम चाहिँ के हो, त्यो यात्राको दौरानमा छ यिनीहरू अहिले, त्यही कारणले गर्दा उनीहरूले चाहिँ निवासस्थानको सरसामानहरू बोक्नुपर्ने, काँधमा बोक्नुपर्ने भएको कारणले गर्दा उनीहरूलाई त्यो चिजहरू दिएन रहेछ है त। 10। अनि त्यस वेदीको अभिषेक भएको दिन यी शासकहरूले त्यस वेदीको समर्पण भेटी चढाए। अनि यी शासकहरूले वेदीको सामु आ-आफ्नो भेटी चढाए। 11। अनि परमप्रभुले मोशालाई भन्नुभयो, वेदीको समर्पणका निम्ति तिनीहरूले आफ्नो भेटी चढाउन्, हरेक शासकले आफ्नो दिनमा चढाओस्। 12। अनि पहिलो दिनमा आफ्नो भेटी चढाउने व्यक्ति यहुदा कुलको अम्मीनादाबका छोरा नहसोन थिए। अब पहिलो कुलको के अरे 12 कुलमध्ये सबैभन्दा पहिला कसले चढायो भन्छ यहाँ? यहुदाको कुलले चढायो भन्छ। अनि यहुदाको कुलको लिडर चाहिँ को रहेछ? त्यसको प्रतिनिधि गर्ने व्यक्ति चाहिँ नहसोन रहेछ। नहसोन चाहिँ कसको छोरा फेरि? अम्मीनादाबको छोरा है त। उसले के भेटी चढाएछ हेरौँ। 13। अनि तिनको भेटी यही थियो, पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। 14 धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा। 15 होम बलिका निम्ति एउटा जवान बहर, एउटा भेडा र पहिलो वर्षको एउटा भेडाको पाठो। 16 पाप बलिका निम्ति बाख्राको एउटा पाठो। 17 साथै मेल बलिका निम्ति 2वटा बहर, 5वटा भेडा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। अम्मीनादाबका छोरा नहसोनको भेटी यही थियो। 18 दोस्रो दिनमा इस्साकारका शासक अर्थात् सुआरका छोरा नतनेलले भेटी चढाए। अब यो नतनेलले चाहिँ कसलाई प्रतिनिधित्व गर्छ भने इस्साकार, याकुबको छोरा इस्साकारको घरानालाई उसले प्रतिनिधित्व गर्दछ। अर्थात् त्यो इस्साकारको कुलको चाहिँ को छ यहाँ लिडर? नतनेल रहेछ है त। उसले चढाएको भेटीहरू के के छ हेरौँ है मित्रहरू। 19 तिनले आफ्नो भेटीको रूपमा पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा चढाए। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। 20 धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा। 21 होम बलिका निम्ति एउटा जवान बहर, एउटा भेडा र पहिलो वर्षको एउटा भेडाको पाठो। 22 पाप बलिका निम्ति बाख्राको एउटा पाठो। 23 साथै मेल बलिका निम्ति 2वटा बहर, 5वटा भेडा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। सुआरका छोरा नतनेलको भेटी यही हो। 24 तेस्रो दिनमा जबुलुनीहरूका शासक अर्थात् हेलोनका छोरा एलियाबले भेटी चढाए। 25 तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। 26 धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा। 27 होम बलिका निम्ति एउटा जवान बहर, एउटा भेडा र पहिलो वर्षको एउटा भेडाको पाठो। 28 पाप बलिका निम्ति बाख्राको एउटा पाठो। 29 साथै मेल बलिका निम्ति 2वटा बहर, 5वटा भेडा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। हेलोनका छोरा एलियाबको भेटी यही हो। 30 चौथो दिनमा रुबेनीहरूको शासक अर्थात् सदेउरका छोरा एलिसुरले भेटी चढाए। रुबेनको वंशको चाहिँ को रहेछ यहाँ अहिले लिडर? एलिसुर भन्ने रहेछ है त, सदेउरको छोरा। 31 तिनको भेटी यही हो। पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। 32 धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा। 33 होम बलिका निम्ति एउटा जवान बहर, एउटा भेडा र पहिलो वर्षको एउटा भेडाको पाठो। 34 पाप बलिका निम्ति बाख्राको एउटा पाठो। 35 साथै मेल बलिका निम्ति 2वटा बहर, 5वटा भेडा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। सदेउरका छोरा एलिसुरको भेटी यही हो। 36 पाँचौं दिनमा सिमोनीहरूका शासक अर्थात् सुरिसदाईका छोरा सलुमिएलले चढाए। 37 तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। 38 धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा। 39 होम बलिका निम्ति एउटा जवान बहर, एउटा भेडा र पहिलो वर्षको एउटा भेडाको पाठो। 40 पाप बलिका निम्ति बाख्राको एउटा पाठो। 41 साथै मेल बलिका निम्ति 2वटा बहर, 5वटा भेडा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। सुरिसदाईका छोरा सलुमिएलको भेटी यही हो। 42 छैटौँ दिनमा गादीहरूका शासक अर्थात् देवेलका छोरा एलियासापले चढाए। 43। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा, ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। 44। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा। 45। होम बलिका निम्ति एउटा जवान बहर, एउटा भेडा र पहिलो वर्षको एउटा भेडाको पाठो। 46। पाप बलिका निम्ति बाख्राको एउटा पाठो। 47। साथै मेल बलिका निम्ति 2वटा बहर, 5वटा भेडा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। देवेलका छोरा एलियासापको भेटी यही थियो। 48। सातौं दिनमा एप्रेमीहरूका शासक अर्थात् अमीहुदका छोरा एलिसामाले चढाए। 49। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा, ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। 50। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा। 51। होम बलिका निम्ति एउटा जवान बहर, एउटा भेडा र पहिलो वर्षको एउटा भेडाको पाठो। 52। पाप बलिका निम्ति बाख्राको एउटा पाठो। 53। साथै मेल बलिका निम्ति 2वटा बहर, 5वटा भेडा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। अमिहुदका छोरा एलिसामाको भेटी यही थियो। 54। आठौं दिनमा मनस्सेलीहरूका शासक अर्थात् पदासुरका छोरा गमलिएलले चढाए। मित्रहरू, यहाँ एउटा कुरा तपाईहरुसँग म गर्न चाहन्छु, त्यो के हो भने याकुबको यो इजरायलको 12 कुल भनेर हामीले भन्छौँ, अघि बाइबल पनि हामी यही कुराहरू पाउँछौँ। तर 12 कुल, इजरायलका 12 कुलहरू मध्येमा त याकुबको 12 जना छोराहरूको नाम आउँछ होइन। तर यहाँ चाहिँ के भएको छ भने अब अघि हामीले माथि पढ्यौँ यो एप्रेमीहरू भनेर, यो 48मा यसलाई म मार्क गर्छु मित्रहरू। एप्रेमीहरू भनेर जुन पनि यहाँ शब्द छ नि, यो एप्रेम चाहिँ कसको छोरा हो? अब यो एप्रेम चाहिँ युसुफको छोरा हो मित्रहरू। हामीले यहाँ युसुफको नाम पढ्न पाएका छैनौँ अहिले। सो अब यो एप्रेमीहरू चाहिँ को हो भन्दाखेरि यो चाहिँ युसुफको छोराहरू छ। यहाँ तल पनि हामीले हेऱ्यौँ भनेदेखिलाई यो आठौँ दिनमा पनि हामीले हेऱ्यौँ भने यहाँ हामी यो 54 पदमा आठौँ दिनमा मनस्सेलीहरू भने यो मनस्से र एप्रेम त युसुफको छोरा हो नि। तब कसरी चाहिँ यो के अरे याकुबको 12 कुलमा आयो भन्दाखेरि चाहिँ याकुब जब जीवितै थियो त्यति बेला युसुफ मिश्र देशमा बेचिएका थिए। मिश्र देशमै उनले बिहा गरिकन दुईजना छोराहरू पनि हुन्छ। जब युसुफ आफ्नो छोरा युसुफसँग भेट हुन्छ, उसको भेट भइसके पछाडि युसुफले आफ्नो दुईजना छोरा मनस्से र एप्रेमलाई उसको बाबु अर्थात् याकुबको अगाडि आशीर्वाद थाप्नको निम्ति अगाडि ल्याउँदाखेरि चाहिँ याकुबले भन्छ यो दुईजना छोरा चाहिँ मेरै छोराहरू जस्तो भनेर। यो कुरा हामी कहाँ पाउँछौँ? यो कुरा हामीले पढिसकेको हो। यो कुरा हुन त अगाडि नै अघि, तर पनि यो कुरा चाहिँ यसरी हामीले उत्पत्तिको 48 अध्यायमा हामी पाउन सक्छौँ है यो कुरालाई मित्रहरू। उत्पत्ति 48:5 तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ युसुफका छोराहरू मनस्से र एप्रेमलाई जब याकुबले पहिलोचोटि भेट्छ त्यति बेला चाहिँ यो चाहिँ मेरै छोराहरू सरह हो भनेर अधिकार पनि दिएको कुरा छ। अब यो यस एप्रेम र मनस्सेलाई नै बराबरी, उसको छोराहरूको बराबरीमा। त्यही भएर चाहिँ यहाँ यो युसुफको बदलामा चाहिँ यो एप्रेम र मनस्सेको नाम आएको छ। अनि यो एप्रेम र मनस्से थपिँदा चाहिँ 12 शासकहरूले भेटी चढाएको कुरा हामी पढ्छौँ यहाँ। अनि अब लेबीको घरानाले त चढाउँदैन, किनकि लेबीको घराना पुजारीको कामको निम्ति उनीहरूलाई छुट्याइएको छ। तर पनि 12 यहाँ सङ्ख्या चाहिँ 12 पुगेको छ। तर कसरी 12 पुग्यो भन्दा मनस्से र एप्रेमलाई हालिएको छ, तर युसुफको चाहिँ यहाँ नाम छैन। सो मित्रहरू, हामी पढ्दै थियौँ कहाँ 55 54मा पढ्दै थियौँ। मनस्सेले हामीले यो भेटी चढायो भनेर आठौँ दिनमा भनेर पढ्दै थियौँ है त। सो हामी पढौँ 55। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। 56। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा। 57। होमबलिका निम्ति एउटा जवान बहर, एउटा भेडा र पहिलो वर्षको एउटा भेडाको पाठो। 58। पाप बलिका निम्ति बाख्राको एउटा बोका। 59। साथै मेल बलिका निम्ति 2वटा बहर, 5वटा भेडा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। पदासुरका छोरा गमलिएलको भेटी यही थियो। 60। नवौं दिनमा बेन्यामिनीहरूका शासक अर्थात् गिदोनीका छोरा अबिदानले चढाए। 61। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरूमा अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। 62। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा। 63। होमबलिका निम्ति एउटा जवान बहर, एउटा भेडा र पहिलो वर्षको एउटा भेडाको पाठो। 64। पाप बलिका निम्ति बाख्राको एउटा पाठो। 65। साथै मेल बलिका निम्ति 2वटा बहर, 5वटा भेडा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। गिदोनीका छोरा अबिदानको भेटी यही हो। 66। दशौं दिनमा दानीहरूका शासक अर्थात् अमिसदाईका छोरा अहिएजेरले चढाए। 67। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। 68। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा। 69। होमबलिका निम्ति एउटा जवान बहर, एउटा भेडा र पहिलो वर्षको एउटा भेडाको पाठो। 70। पाप बलिका निम्ति बाख्राको एउटा पाठो। 71। साथै मेल बलिका निम्ति 2वटा बहर, 5वटा भेडा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। अमिसदाईका छोरा अहिएजेरको भेटी यही थियो। 72। 11औं दिनमा आसेरीहरूका शासक अर्थात् ओक्रानका छोरा पगिएलले चढाए। 63। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। 74। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा। 75। होम बलिका निम्ति एउटा जवान बहर, एउटा भेडा र पहिलो वर्षको एउटा भेडाको पाठो। 76। पाप बलिका निम्ति बाख्राको एउटा पाठो। 77। साथै मेल बलिका निम्ति 2वटा बहर, 5वटा भेडा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। ओक्रानका छोरा पगिएलको भेटी यही थियो। 78। 12औं दिनमा नप्तालिनीहरूका शासक अर्थात् एनानका छोरा अहिराले चढाए। 79। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल अनुसार 130 सेकेल वजन भएको चाँदीको एउटा थाल र 70 सेकेल चाँदीको एउटा कचौरा। ती दुवै भाँडाहरू अन्न बलिका निम्ति तेलसँग मिसिएको मैदाले भरिएका थिए। 80। धूपले भरिएको 10 सेकेल सुनको एउटा चम्चा। 81। होम बलिका निम्ति एउटा जवान बहर, एउटा भेडा र पहिलो वर्षको एउटा भेडाको पाठो। 82। पाप बलिका निम्ति बाख्राको एउटा पाठो। 83। साथै मेल बलिका निम्ति 2वटा बहर, 5वटा भेडा, 5वटा बोका र 5वटा पहिलो वर्षका भेडाका पाठाहरू। एनानका छोरा अहिराको भेटी यही थियो। 48। त्यस वेदीको अभिषेक भएको दिन इस्राएलका शासकहरूको तर्फबाट चढाइएको त्यस वेदीको समर्पण भेटी यही थियो। चाँदीका 12वटा थाल, 12वटा चाँदीका कचौरा, 12वटा सुनका चम्चा।
85, हरेक चाँदीको थालको वजन 130 सेकेल र हरेक कचौराको 70 सेकेल थियो। पवित्र स्थानको सेकेल अनुसार सबै चाँदीका भाँडाहरूको वजन 2400 सेकेल थियो। 86, धूपले भरिएका सुनका 12वटा चम्चा पवित्र स्थानको सेकेल अनुसार हरेकको वजन 10 सेकेल थियो। सबै चम्चाहरूको सुन 120 सेकेल थियो। 87, होमबलिका निम्ति सबै बरहरू, 12वटा जवान बरहरू, भेडाहरू 12वटा, पहिलो वर्षका भेडाका पाठाहरू 12वटा थिए। तिनीहरूको अन्न बलिको साथमा र पाप बलिका निम्ति बाख्राका पाठाहरू 12वटा थिए। 88, साथै मेल बलिका निम्ति सबै बरहरू 24वटा बरहरू, भेडाहरू 60वटा, बोकाहरू 60वटा र पहिलो वर्षका भेडाका पाठाहरू 60वटा थिए। त्यस वेदीको अभिषेक भएपछि त्यसको समर्पण भेटी यही थियो। 89, अनि जब मोशा परमप्रभुसँग कुरा गर्न भेट हुने पालभित्र पस्थे, तब उनले साक्षीको सन्दुकमाथि राखिएको कृपा आसनमाथिबाट दुई करूबहरूको बीचबाट उनीसित बोलिरहेको आवाज सुन्थे अनि उहाँ उनीसित कुरा गर्नुहुन्थ्यो। हवस् मित्रहरू, आज हामीले यो गन्तीको किताब 7 अध्यायको 1 देखि 89 पदसम्म पढिसक्यौँ। यहाँ इजरायलको घरनाहरूले, सम्पूर्ण घरनाहरूले नै अर्थात् 12 कुलहरूका सम्पूर्ण वंशकै प्रतिनिधित्व गरेर यो 12 जना शासकहरू भनौँ या यिनीहरूलाई लिडर भनौँ, उनीहरूको तर्फबाट चाहिँ भेटीहरू चढाएको हामीले यो एउटा वर्णन पढ्न पायौँ। हवस्, आज हामी यसलाई यहीँ राखौँ।